मा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। सिन्धुपाल्चोकको मेलम्ची बजारदेखि मेलम्चीको मुहानसम्मका जनजीवन यतिखेर त्रसित अनि एकदमै कठिन अवस्थाबाट गुज्रिरहेका छन्। यो मेलम्चीवासी अथवा सिन्धुपाल्चोकको मेलम्चीवासीहरूको विषयमा धेरै नेपाली मनहरूले यतिखेर चासो चिन्ताको विषयलाई एकदमै चुलाइराख्नु भएको छ। के भएको होला यतिखेर त्यहाँका जनजीवन कस्तो अवस्थाबाट गुज्रिँदै हुनुहुन्छ होला र त्यहाँको सरकारवाला सरोकारवालाहरू स्थानीय सरकारले कतिको उचित व्यवस्थापन गरेको छ या छैन भन्ने कुराहरूले सताइरहेको बेलामा यतिखेर हामीले यहीँका स्थानीय बासिन्दा एकजना बुवालाई हामीले फ्रेममा निम्ताएका छौँ। आउनुहोस्, म स्वागत छ बुवा, स्वागत छ यहाँलाई।
यहाँ के भयो भनेदेखि
म नमस्कार गर्छु अनि त्यसपछि म सोध्छु है तपाईँलाई, त्यसपछि कुरा गर्नु होला है त।
सोधेपछि इन्टरभ्यू दिनुहोस् न।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै।
नाम भनिदिनुहोस् न यहाँको।
कविदत्त सापकोटा, यी मिलाउँथे चार।
घर चाहिँ मेलम्ची बजारमै हो है। अनि जुन आजभन्दा 3 दिन अगाडि घटेको घटना, जुन बाढी आयो, एलम्बुबाट बाँध फुटेर आयो बाढी भन्ने कुरा आएको छ, यो विषयमा तपाईँले अलिकति जानकारी गराइदिनुहोस्।
यो बाँध फुट्या हो कि पहिरो आएको हो यो थाहा भएन, गएको छैन हामी, उहाँ गएको छैनौँ।
आजसम्म थाहा छैन। यहाँबाट त्यो ठाउँमा जान कति टाइम लाग्छ, कति किलोमिटर छ?
यहाँबाट होला 20-25 किलोमिटर माथि
त्यस्तो थाहा हुनुपर्ने, कति किलोमिटर
अनि कोही जान्ने बुझ्ने अथवा सरकार आलाहरू, स्थानीय सरकार, कुनै निकायहरू कोही गएर यस्तो भएको रहेछ भनेर त्यहाँ गएर अनुसन्धान अवलोकन आदि इत्यादि गरेको छैनन्?
पर नजानु है,
त्यहाँ गरे छन् रे।
छेउमा नजानु त,
छेउमा नजानु, अहिले अर्को आइपर्छ।
उता त्यो माथि हेलम्बुभन्दा उता अलिक पल्लोपट्टिबाट पहिरो आएर पहिराले जोखिम गरे भनेको छ।
बस्नुहोस् यहाँ, अलिक वरै बस्नुहोस्,
त्यो जब खानेपानी उता गयो नि काठमाडौँ,
डिलामा जानुहोस्, यहाँ खसिहाल्यो।
हजुर।
त्यसैले त्यो नभइदिए आजसम्म यो भएको थिएन, त्यसैको असरले हो कि भन्ठानेको छौँ हामी।
तपाईँहरूको एउटा अट्कलबाजी
अर्कलबाजी त्यहाँ गएको चाहिँ छैन,
जानु भएको छैन र
बन्द गरेर
होइन
सम्बन्धित मान्छेहरूले पनि जानकारी गराएको छैनन् के
खोलेको पनि
छैन।
त्यहाँ खोले पनि
भएको हो भन्ने कुरा।
पहिरो लडेको छ भनेको छ, त्यो चाहिँ थाहा भएको छैन।
यो तपाईँहरूको यो मेलम्ची बजारका सर्वसाधारणले के भनेका छन् भन्नुहुन्छ भनेदेखि यो कुनै हालतमा घट्नै नसक्ने घटना, जुन एकदमै गहिरिएको थियो खोला पनि र सानो थियो, यत्रो खोला थिएन पनि, र एकदम घट्दै नघट्ने, सोच्दै नसोचेको र कहिल्यै यस्तो घटना नघटेको घटना घटेको छ भन्ने कुरा गर्छन्। हो बुवा?
त्यो त हो, अहिलेसम्म यहाँ यस्तो थाहा नै छैन। हामी 75-76 वर्ष भयौँ म, त्यहाँदेखि पहिले थाहा नै छैन यो कुरा।
हजुर हजुर।
यस्तो खोलो
यो बर्सातको बेलामा कत्रो आउँथ्यो खोला?
त योभन्दा पनि ठुलो आउँथ्यो, यस्तो लेदो आउँदैन थियो सर, लेदो आउँदैन थियो।
यसरी
अहिले लेदो उम्लेर आइदियो, पुरै लेदै भएर पुरै।
अहिले हामी यो दोभानमा बसेका छौँ होइन, मेलम्ची अनि उताबाट आउने इन्द्रावती, इन्द्रावतीको दोभानमा बसेर कुराकानी गर्दैछौँ।
हजुर, इन्द्रावती
इन्द्रावतीबाट पनि लेदो आएको छ, मेलम्चीबाट पनि लेदो आएको छ।
लेदो आएको। यो आकाशमा यो सबै पापी हरेक किसिम भए पाप धर्म पनि नष्ट हुँदै गयो मान्छेको।
यो
हरेक किसिम हुनुपर्ने, कोही कोरोना
गुड, राम्रो भन्नुभयो।
हजुर
कोही हरेक किसिम यस्तैबाट जानुपर्ने रहेछ क्यार, त्यो भन्ठानेको छौँ हामी।
हजुर। तपाईँ यति सातौँ दशक पार गर्दा पनि यस्तो घटना घटेको थिएन भन्नुहुन्छ होइन?
त्यो थिएन यहाँ, कहिले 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 पनि थिएन यहाँ।
एकजना मान्छे पनि खोलामा परेको थिएन।
खोला त यसरी कहिलेकाहीँ तर्नेहरू बगेर मर्थे मर्ने भए
पोहोरको वर्ष
हजुर, यस्तो बाढी आएको थिएन।
पनि यस्तो थिएन।
मर्छ यो कारणले
यस्तो बाढी आएर यस्तो भएको थिएन।
तपाईँहरू त तराईवासी जस्तै बाढी आएको छ अहिले।
लेदो अहिले तराईवासी भन्दा बढी आइछ लेदो, कहाँ बढी झन् बढी आउँछ बेला बेलामा,
अझै पनि बाढी कम्ती भएको छैन, बढी आइरहेछ है।
बढ्दै बढ्दै गएको
घट्दै बढ्दै।
यो जुन अहिले तपाईँहरूको यो मेलम्ची बजारमा त खासै मान्छेहरू हताहती अथवा सम्पर्कविहीन अथवा बेपत्ता परेको छैन भन्ने कुरा आएको छ, के हो, सत्य हो?
यहाँ त छैन, यहाँ छैन, माथितिर चाहिँ छ अरे,
सूचना कहिले
मासतिर चाहिँ छ,
माथितिर चाहिँ आइछ अरे।
सूचना दिएको नत्र के भएन
तर कतिपयले त तल यो खोलाको किनारतिर कुखुरा पालन गरेर व्यवसायहरू बस्थे, तिनीहरू चाहिँ खै थाहा छैन भन्ने कुरा आएको छ नि, के हो?
त्यो त बङ्गुर कुखुरा भैँसी त्यो खोलाले ल्याएकै देखेको छ, उँधो
जम्मै बगायो त्यहाँतिर गयो
क्षति त कति भयो,
गइसकेको बङ्गुर
खोलाले चाहिँ बङ्गुर कुखुरा भैँसी पनि लिएर गयो
भैँसी पनि
माछा टाउर माछाहरू फर्म सब पकायो।
गइरहेको देखेको छ।
होइन? मैले भन्न खोजेको यो मेलम्ची बजारको तलपट्टि जहाँ कृषि विकास कार्यालय के जाति देखिरहेछन् त्यहाँतिर चाहिँ टहरा बनाएर कुखुरा फार्महरू गरेर बस्ने मान्छेहरू चाहिँ तिनीहरूको चाहिँ अत्तो पत्तो छैन भन्ने जस्तो कुरा छ, के हो थाहा छ?
यहाँ त्यो चाहिँ थाहा छैन सर मलाई, यहाँ
जानकारी नै
ती व्यवसाय चाहिँ यहाँ स्थानीय थिएनन्, बाहिरबाट आएका थिए, के हो?
खोइ त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ मलाई चाहिँ त्यो चाहिँ थाहा छैन,
उहाँलाई
हजुर
मलाई जानकारी भएन। म त यहीँको बासिन्दा हो, बासिन्दा चाहिँ
हजुर। यहाँ जति पनि घर डुबाउनमा परेका छन् यो घरहरू चाहिँ स्थानीयवासीको थियो कि बाहिरबाट आएका थिए?
कोही बाहिरको पनि छ, बाहिरबाट आएका पनि छ, स्थानीयवासी पनि छ, यही छ, बराबर जस्तो छ। यता
तपाईँको आफ्नै घरहरू जमिन जग्गा पनि डुबाउनमा पर्यो?
मेरो परो यहाँ फर्ते भन्ने ठाउँमा 40-50 मरी खेत
हजुर,
खेत पऱ्यो, सब
पऱ्यो, खेत पऱ्यो।
खेत पर्यो, धान रोप्नु भइसकेको थियो,
धान रोपेको थियो, सबै तरकारी
फलिसक्यो धान पऱ्यो,
तरकारी थियो।
रोपेको थियो, घिउ सिमी लौका सम्पूर्ण सबै थियो।
अस्ति बिहान पनि मकै मल हालिसकेर घर गएको हामी 12 बजी।
गाई भैँसी वस्तु भाउ परे।
गाई भैँसी पऱ्यो नि, जग्गा जमिन पऱ्यो, त्यति हो, जग्गा पनि गयो।
बुढा यहाँको खेत चाहिँ ठ्याक्कै धान जुन पल्ने ठाउँ थियो।
आफन्तीहरू कोही परे कि नै?
आफन्ती पनि परे छैन त्यहाँ।
पर्नु भएन,
जग्गा जमिन चाहिँ सबैको गएछ, 5-7 धोरीको गएछ, 8 9 9 10 धोरी 10।
सबै गयो। यो जति पनि घरमा घर डुबान परेका छन् स्थानीयवासीहरूलाई चाहिँ कहाँ लगेर राखिएको छ?
यहाँनिर हाम्रो यहाँ माथि टार छ, हामी यहाँ बसेका छौँ।
त्यो ठाउँमा पनि बस्नुहुन्छ भने नि त अब।
हजुर
टार भन्ने एरिया माथि हो, यसमा यहीँ आएर सबै यहीँ आएर यहीँ आएर
हजुर, के छ, हामीले हिजो पनि अपडेट गराएका थियौँ, न्युज अपडेट गरेका थियौँ। नेपाली सेनाहरूले उद्धारमा एकदमै अहोरात्र खट्नु भएको थियो, हेलिकप्टर घुमिरहेको थियो, जस्तो कि लडाइँको मरुभूमिमा लडाइँ चलिराखेको छ, माथिबाट हेलिकप्टरहरू एयरफोर्सहरू घुमिरहेका छन् जस्तो अनुभव भएको थियो हामीलाई पनि।
अहिले पनि खटिया छ।
एकदमै यहाँ चहल पहल एकदमै एकदमै दर्दनाक थियो हिजो।
सेनाले एकदम राम्रो,
र के छ यो उद्धारको क्रमहरू चाहिँ?
सेनाले यहाँ सबै गरेको छ, बिहान दिउँसो राति बिहान भने छैन, त्यति खटिया छ। सेनाले बडा मद्दत दिएको थियो। सेना नभइदियो भए हामीले सामान निकाल्नै पाउँदैन थियो बजारी। अलिअलि भएको डुबान भएको भइगयो, नभएको सामान त निकाल्न पाइयो नि।
कसरी निकाल्नु?
हजुर, मान्छे निकाल्नेदेखि लिएर
मान्छे
कसरी लिएर आएको?
सामानहरूसम्म पनि निकालिदिइरहेको छ सेनाले।
3-4 जना मान्छे निकाले हेलिकप्टरले।
हेलिकप्टरले हो कि कसरी ल्यायो? त्यो अन्तको मान्छे भने होइन
अनिखेरि सामान पनि आर्मीहरू लाएर सर तिनीहरू लाएर
भाँडामा
उता किन जानुभएको यो दिदी ल हेर।
निकाले।
चिप्लिन्छ, त्यो चप्पल चिप्लिन्छ, सर्बत चल्छ।
अनि जुन छ अब यो तपाईँहरू पीडित, बाढी पीडित पर्नुभयो, कतिको जग्गा छैन, कतिको घर छैन, घर डुबानमा परे, जग्गा डुबानमा परेका छन्, कतिको त वस्तु भाउ नै लिएर गएको छ होइन?
हजुर, बस्नु बाबु यता
यसको लागि चाहिँ तपाईँहरूको माग सरकारले के गरिदियोस् जस्तो लाग्छ?
अब खै के गर्छ नि, त्यो भनाइ मात्रै हो, दिँदैन नि सरकारले, खै देला र देला जस्तो लागेको छैन मलाई।
लागेको छैन?
अहिले लेखेर दिन्छ नि, ऊ ठुल्ठुलाले भुँडी गर्छ नि, त्यति हो।
त्यति हो त।
गरिबको पेटमा आइपुग्दैन।
सब बैंकबाट लोन निकालेर बनाएको घर हुन् यो।
सबै ब्याङ्कबाट लोन छ हाम्रो,
यसमा अलिक छुट गरिदियोस् जस्तो लाग्छ सर।
हजुर,
सबै ब्याङ्कबाट लोन नभएको घरै छैन, सबै लोन निकालेर घर बनाए।
यो कहाँबाट ल्याएर तिर्नु
लोन छुट गर्दैला कि नगर्दैला ब्याङ्कले?
त्यो भन्न सकिँदैन, नसक्ला नगर्ला
के छ स्थानीय निकायबाट कसैले केही जानकारी गराउनु भएको छ कि नै?
त्यो छैन अहिले।
छैन। यो घटनालाई कसरी लिनुहुन्छ बुवा? के भएर चाहिँ यस्तो भयो होला जस्तो लाग्छ?
सर हामीलाई त यो सब मूल चाहिँ यो खानेपानी उता लिएर गएर त्यहीँ डगमगियो, खोज्दा खन्दै खन्दै त्यहाँबाट फुट्यो, न त यस्तो आजसम्म यो थाहा छैन यस्तो भएको, त्यसैले हो कि जस्तो हामीलाई शङ्का छ।
पानी लगेरै हो।
जुन मेलम्चीको खानेपानी काठमाडौँको लागि
त्यो काठमाडौँ लाँदाखेरि सबै थाङथैलो भयो, जग्गा जति खोतलियो, त्यहीँबाट फुट्दै आयो कि हरेक किसिम।
अहिले नभएको भयो नि।
त्यो चाहिँ शङ्का छ हामीलाई चाहिँ, जान चाहिँ सके होइन, मनमा गएकै छैन।
हजुर, यो अनुमान तपाईँहरूको स्थानीयवासीको छ
यहाँ बाँच्यो हाम्रो चाहिँ त्यसो
है। अब भोलि बिहानका दिनहरूमा यसरी फोहोरको विपत्ति आउँदो रहेछ भन्ने कुरा अब त हामीलाई अलिकति चेतना पनि भयो नि त। खोला किनार बगरहरूमा घर बनाउनु हुँदैन रहेछ होइन?
बगर थिएन सर यहाँ सबै,
खेतको फाँटो
हो नि,
अहिले होइन पुस्तौँ पुस्तादेखि भएको ठाउँ यो।
ए,
यत्र यत्र घर।
हाम्रो 5-6 पुस्ता भइसक्यो यहाँ आएर बित्यो,
कतिपय त खोलाको किनारै थियो भन्ने कुरा छन्।
होइन 5-7 पुस्ता भइसक्यो। त्यति बेरसम्म आजसम्म 5-7 पुस्ता हुन बित्दाखेरि पनि हामी 6-7औँ पुस्तामा छौँ
अनि।
हजुर
आजसम्म।
सही खोलो भन्दा त्यहाँबाट अझ उता उताबाट त्यहाँ
त्यो त्यहीको त्यही थियो, त्यहाँबाट उँभो आएको थिएन खोला। अहिले यसले गर्दाखेरि यो खोलाले गर्दाखेरि ऊ पनि
त्यहाँ सही छ, त्यताबाट
हजुर
अलि बिग्रेर आयो,
ऊ त्यो सेतो बाल्नु भन्दा नि उता काम
हजुर
बाटो खन्ने हरेक किसिम हो, बाटो चाहियो मान्छेलाई विकास
गर्ने मिसिने क्या, सेतो
हजुर हजुर।
हरेक किसिम,
बाल्नु भन्दा नि उता काम गर्ने।
यो मान्छेलाई अति आवश्यक
त्यही भएर
यो त जम्मै खेतको
नभई नहुने चाहिँ पानी पनि हो होइन?
पानी पनि हो। अब त्यही भएर पानी दिइयो उता, त्यसैले हो कि भन्ने हामीलाई शङ्का चाहिँ छ।
हावादेखि पानीहरू हो। हजुर हजुर हजुर
त्यो राम्रो पहिले पनि एकचोटि फुटेर इन्जिनियरै मरे त्यहाँ माथिबाट पानीमै डुबेर, हामीले त्यही शङ्का चाहिँ त्यसको चाहिँ धेर लाग्छ।
हजुर हजुर। मैले भन्न खोजेको, जोड्न खोजेको क्वेसन चाहिँ के हो भन्नुहुन्छ भने यो बाढीको कारणले गर्दाखेरि पानी फोहोर भएको छ, प्रदूषित भएको छ, खाना पिउनको लागि पानीको अभाव परेको छ कि छैन स्थानीयवासीहरूलाई?
एकदमै पाइपहरू सब
यहाँलाई छैन पिउनको लागि चाहिँ यहाँ खानेपानी
अहिले छैन। के पानी पिउनुहुन्थ्यो यहाँ? खानेपानी छुट्टै छ?
किन नहुनु, पानीको पाइपहरू सबै
छुट्टै मान्छे हाम्रो माथि होइन, यता यता मुलै छन् हाम्रो जाने,
ए, मूल छ।
टारको एज अ होल कुरा गर्नु नि, टारको मात्रै कुरा गरेर भएन नि।
यतातिर मुल छन्।
हुन्छ बुवा, टाइम
टारमा त केही रहेकै छैन नि,
बजारियालाई गाह्रै छ पानी।
दिनुभयो, समय दिनुभयो, कुराकानी गरिदिनु भयो र हाम्रा दर्शकहरूलाई पनि सबै कुराहरूको जानकारी गराइदिनु भयो।
सबै पानीको त्यो सबै पाइपहरू गइसकेको छ, टारमा पो यताबाट आउँछ र त यताको।
यहाँलाई धेरै धेरै धन्यवाद।
यत्रो डाँडो छ कि यहाँनिर घर।
मैले काम गयो भने के गर्नु?
घर पनि रचन बनाएको छ अनि के भन्ने है।
खोला छैन
खोला बढेको छैन है।
लठा त
मान्छे
लठा
मासु त उता यहाँ।